म सुरुमा सिर्फ एउटा कुरा भन्छु, जेनजी रेड फोर्स हामी नेकपा माओवादी केन्द्रमा आस्थारत जेनजीहरूले स्थापना गरेका हौँ। विशेषतः केवल 2 हप्तामा हामीले अहिलेसम्म 65वटा जिल्लामा हाम्रो संयोजक तोकिसकेका छौँ। सातै प्रदेशमा हाम्रो प्रदेश संयोजक पनि हुनुहुन्छ। र हामीले यो रेड फोर्स किन बनाएका भन्दाखेरि एक दुईजना हाम्रा एकदम सिनियर मिडियाकर्मी र एकदम पत्रकारिता क्षेत्रमा प्रख्यात बाह्र भाइ दाजुभाइ भनेर नाम कमाएका कान्तिपुरले छापेछ हाम्रो बारेमा कि यो प्रचण्डले बनाएको हो भनेर। एक्सक्युज मी, होमवर्क गर्नु पर्दैन, पत्रकारिताको विद्यार्थी म नि हो। महेन्द्र मोरङमा नेपालका वरिष्ठ पत्रकारहरूले पढाएको विद्यार्थी हुँ म। रेड फोर्स केवल हामीले सामाजिक सञ्जालमा नयाँ पुस्ताले आएर चाहिँ अब चाहिँ देशमा केही गर्नुपर्छ है। हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईँहरूले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। म आज हाम्रो एजेन्डा सार्वजनिक गर्न आएको हुँ र रेड फोर्स आफ्नै माओवादी केन्द्रमा मात्र नभएर नेपालभरिका वामपन्थी विचारधारा मन पराउने जति पनि वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने साथी हुनुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। हामी समाजवादको नयाँ यात्रामा निक्लिसकेका छौँ। यो देश बनाएरै छाड्छौँ। हिजो हाम्रा पुस्ताहरूले पनि जनमुक्ति सेना हुँदै गर्दा त्यति बेलाका शाही सेनाहरूले हामीलाई के गरे भन्दाखेरि 90,000 भन्दा बेसीको शाही सेना केवल 5-6 हजार माओवादीलाई छोडिदिए। जेनजी आन्दोलनको दिन आर्मीले एउटा गोली पनि चलाएको थिएन, आर्मीले माथि हवाई फायरिङ पनि गरेको थिएन र त यत्रो विध्वंस भयो। र हाम्रो माओवादी केन्द्रका त्यति बेलाका जनमुक्ति सेनालाई 10 वर्ष लगातार शाही सेनाले खेदाई खेदाई मारेको थियो र पनि उनीहरूले यो देशको गणतन्त्रको निमित्त आफू ज्यान, आफ्नो स्वामित्व, आफ्नो सारा संसारै त्यागेर हिँडेका थिए। हामी उनीहरूकै सन्तति हौँ। यो देश केवल र केवल जेनजी रेड फोर्सले बनाउँछ र बनाउन हामी आइसकेका छौँ। हो, यति बेला हामीलाई सायद धेरैले घृणा गर्नुहुन्छ होला, मन पराउनु हुन्न होला, तपाईँहरू माओवादी केन्द्रित हुनुहुन्छ भन्नु होला, तर हामी माओवादी केन्द्रित होइनौँ, हामी वामपन्थी विचारधाराबाट प्रभावित हौँ। वामपन्थी विचारधारा विश्वभरिको मजदुरहरूलाई न्याय दिलाउनुपर्छ, सर्वहारा वर्गको आवाज बन्नुपर्छ। यो आवाज माओवादी केन्द्र आफैले नै बिर्सेको अवस्था हो। 62-63मा हाम्रो पार्टीले बहुमत ल्याउनुको कारण के थियो भन्दाखेरि हामीले जनताको आवाज बोलिरहेका थियौँ गाउँ गाउँमा। यदि कसैको त्यहाँ बलात्कार पनि हुन्थ्यो भने वैश्य लाउँछ, माओवादी आउँछ भन्थे। तर बिस्तारै हाम्रै पार्टीमा पनि घुसपेट भयो, हाम्रै पार्टीमा पनि गलत मान्छे आए र जसको कारण आज हाम्रो पार्टी 32 सिटमा खुम्चिन पुगेको छ। यो स्वीकार्नुपर्छ। हाम्रो पार्टीमा भ्रष्टाचारी छैन भन्दिनँ म, छन् र छानबिन गरेर भ्रष्टाचारी छन् भने एक एकलाई जेलमा लगेर जाकिदिनुहोस्। रेड फोर्स आफ्नै पार्टीबाट, आफ्नै घरबाट सरसफाइको अभियान सुरु गर्छ। हाम्रै पार्टीमा पनि भ्रष्टाचारीहरू जति पनि छन् उनीहरूलाई गएर राखिदिनुहोस्। अलिकति पनि हामीलाई क्यान्टोनमेन्ट घोटाला, क्यान्टोनमेन्ट घोटाला भनेर माओवादी केन्द्रलाई निकै आवाज उठाउँछन्। क्यान्टोनमेन्ट घोटालामा को को छ, समितिमा त्यति बेला को बसेका थिए, उनीहरू सबैको छानबिन होस्। यदि मेरो बुवा पनि पूर्व जनमुक्ति सेना हो, उहाँ साधारण त्यति बेलाको एउटा सेना मात्र थिए। यदि दोषी तल्लो लेभलको कार्यकर्ता पाउनुहुन्छ भने प्लिज गएर जेल हालिदिनुहोस्, जाकिदिनुहोस्। भ्रष्टाचार गर्ने यदि मेरो बाउ रहेछन् भने पनि तिनलाई पनि भ्रष्टाचारको मुद्दामा जेल हाल्नुपर्छ। रेड फोर्स अब 64को माओवादी केन्द्र भन्दा पनि राम्ररी आउनेछ। हाम्रो पार्टीलाई यो 18 वर्षमा मिडियाका साथीहरू, म त सबैजना भन्दिनँ, तपाईँहरूमध्ये धेरैजना गाउँ गाउँमा गएर जनताको आवाज लिएर आउनुहुन्छ, तपाईँहरूलाई सम्मान छ। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ। तपाईँहरूको मेहनत, यो सरकारले पत्रकारलाई हेर्ने दृष्टि र तपाईँहरूको ज्याला पनि नदिने यो प्रवृत्ति मैले राम्ररी बुझेको छु। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ, इन्टर्न गरेको छु। तर तपाईँहरूले यो सूचना देशव्यापी रूपमा फैलाइदिनु पर्यो पत्रकार साथीहरू कि त्यति बेलाका जनमुक्ति सेनामा हिँडेका हाम्रा बाबाहरू पनि जम्मा 16, 17, 18 वर्ष, 15 वर्षका थिए। उनीहरू पनि देश परिवर्तनै गर्न हिँडेका थिए। उनीहरूलाई आतङ्कवादको ट्याग लगाइदियो। र अहिले जेनजी जति पनि लडे नि केही वर्षमा उनीहरूलाई नै आतङ्कवादी भनेर यो सरकारले घोषणा गर्छ। केपी ओलीज्यूले ती आतङ्कवादीहरूले गरे, विदेशी शक्तिबाट परिचालित थिए भनेर भन्ने छन्, किनकि उनीहरू क्रान्तिकारी र परिवर्तनकारीलाई आतङ्कवादी भन्ने काङ्ग्रेस र एमालेको पुरानो बानी हो। तपाईँलाई थाहा छैन होला, त्यति बेला माओवादी केन्द्रका जति पनि जनमुक्ति सेनाका लडाकु थिए, 15-16 वर्षका थिए। त्यति बेला उनीहरूलाई टाउको मूल्य तोक्ने माओवादी लडाकु मेरो बाबा सँगसँगै हिँड्ने केटीलाई 7-8 जना शाही सेनाले बलात्कार गरे र यो गर्न लाउने यिनीहरू नै हुन्। क्रान्तिकारीहरूलाई दबाउन यिनीहरूलाई पहिल्यैदेखि आउँछ, त्यही कारणले यिनीहरूले यस्तो गरे। र रेड फोर्स आफ्नो माओवादी केन्द्रको मात्र नभएर हामी देशभरिका भ्रष्टाचारको विरुद्ध शङ्खनाद गर्नेछौँ। त्यसको लागि प्राण त्याग्न परे पनि स्मृति तिमल्सिना तयार छ। त्यही भएर नै रेड फोर्सका सम्पूर्ण जिल्ला संयोजकहरू पनि तयार भएर हामी मृत्यु अँगाल्न आएका हौँ। कमरेडहरू, साथीहरू, जति पनि पत्रकार साथी हुनुहुन्छ, हामी परिवर्तन गर्न गफ लाउन आएको होइन। यदि यो देश परिवर्तन गर्न, देशमा आर्थिक क्रान्ति ल्याउन, यो देशको भ्रष्टाचार सक्नको लागि हामी मर्न परेछ भने पनि हाँसी हाँसी गोली खाने पहिलो अनुहार पूर्व जनमुक्ति सेनाको छोरी स्मृति तिमल्सिना नै हुनेछ। ल, र यसो भन्दै गर्दा हामी आज विशेष त एजेन्डा छलफलको लागि नै आएका हौँ र म एक्सप्लेन के तपाईँ।